यो खासाको गोर्खा जनमुक्ति मोर्चाले को प्रवक्ता केशवराज पोख्रेलद्वारा जुन प्रकारको बयान आयो, यसमा हामी कालेबुङ मात्र नभएर समस्त गोर्खा जनमुक्ति मोर्चाद्वारा घोर भर्त्सना जनाउँदैछौँ। किनभने अचम्म लाग्दो कुरा के छ भने हिजो उहाँले 2017मा लागेको ती आन्दोलनकालका केसहरू उहाँहरूको कृत्य अध्यक्ष विनय तामाङज्यूद्वारा प्रोसेस गरिएको बादमा बङ्गाल सरकारले त्यसलाई माफ गरिँदैछ भन्ने कुराहरू उहाँले त्यहाँ मन्तव्य गर्नुभएको छ। र यो बारेमा त हामीले अस्ति नै भनेको थियौँ कि हामीले जुन प्रकारले कलकत्तामा हाम्रो अध्यक्षज्यूहरू बसेर जुन चाहिँ एउटा रणनीति बनाइरहेछ पहाड फर्किनेको निम्ति, र यो चिजहरू उहाँले गरेको प्रक्रियाको एउटा फल हो कि आजको दिनमा ती आन्दोलनकालमा लागेको जुन चाहिँ मुद्दाहरू छ त्यो बङ्गाल सरकारले फिर्ता लिँदैछ भन्ने कुराहरू यो त हामीले पहिल्यै सुरु भनिएको कुरा हो। अनि यसको पुख्ता प्रमाण हामीसँग प्रशस्त मात्रामा छ। आज उहाँहरूले पहाडमा गणतन्त्रको कुरा गर्छ, उहाँहरूको समयमा चाहिँ गणतन्त्र हिजो एउटा खरसाङमा मिटिङ हुँदाखेरि उहाँहरूले गणतन्त्र फर्काएर लियो अरे भन्ने कुरा गर्दैछ। र कुनै कसैमाथि पनि यहाँ त विगतको दिनमा झन्डा काट्ने, ढुङ्गा हिर्काउने प्रथाहरू मात्रै थियो भन्ने जुन चाहिँ कुराहरू उहाँहरूले गर्दै थियो, त्यो अचम्म लाग्दो के छ भने सम्पूर्ण पहाडको जनतालाई थाहा छ कुन प्रकारले उहाँहरू कुन कुन जग्गामा। अब मैले घरिघरि भनिबस्दाखेरि जनता जनार्दनलाई पनि वाक्कै लाग्छ, तर मैले यो सबै कुरो भन्नु पर्दैन। र कहाँ कहाँ उनीहरूले कस्तो कस्तो खालको नयाँ सोच नयाँ विचारको कर्तुतहरू गरे होइन। आज भन्नु पर्यो भने उहाँहरूले गरेको उपलब्धि हाम्रै कालेबुङको यहाँ के अरे बजार बिचमा हेर्नु पर्यो भने माथिल्लोपट्टि कन्या उच्चतर स्कुल यस्तो ठुलो महाविद्यालय, तल्लोपट्टि भोलिको दिनमा चिया दोकान हुन्छ कि गड्डी दोकान हुन्छ कि के दोकान हुन्छ, त्यस्तो खालको यहाँ एउटा कार्यहरू हुन गइरहेछ बजार बिचमा। त्यो एउटा जनताको प्रतिनिधि नहुँदाखेरि त्यस्तो खालको एउटा कुकर्महरू नै भन्छु म त होइन। र आज त्यहाँ त्यो बनाउने कामहरू भइरहेछ। आज समस्त कालेबुङ जनताको मनमा एउटा प्रश्न खडा भइरहेछ कि स्कुलको प्राङ्गणमा चाहिँ कसरी व्यावसायिक प्रतिष्ठानहरू बनिँदैछ, त्यो एउटा ठुलो प्रश्न छ। त्यस कारणले गर्दाखेरि त्यस्तो चिजहरू सायद भोलिको दिनमा हाम्रो अध्यक्ष महोदयज्यूको आगमन भइसके बादमा त्यो समस्याको समाधान हुन्छ होला। अनि हामी चाहन्छौँ स्कुलको प्राङ्गणमा स्कुलै चल्नुपर्छ, त्यहाँ त्यो पनि अरू अन्य स्कुल होइन, एउटा कन्या स्कुल जस्तो जग्गामा सुन्दाखेरि पनि नमिठो। भोलिको दिनमा त यदि कोही त्यो स्कुलको प्राङ्गणमा जाँदैछ भने पनि त्यो स्कुलसँग ती दोकानहरूको एउटा नाम जोड्ने एउटा त्यस्तो घटनाहरू घट्नु सक्छ। त्यो मात्र नभएर हिजोको दिनमा साँच्चै नै उहाँहरूले विकास गर्नु थियो, जनताको हितमा काम गर्नु थियो भने कालेबुङको मोटर स्ट्यान्ड त्यत्तिकै भइरहेको थियो, त्यो अटुङ्गो भइरहेको बेलामा उहाँहरूले त्यो चिजहरूलाई अगाडि बढाएर लान सक्थ्यो। कालेबुङमा त्यति बेला अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूद्वारा एउटा ठुलो अडिटोरियम बनिँदै थियो, त्यो कामहरू ठप्प छ, त्यसलाई उहाँहरूले किन अगाडि विकास गर्नु सकेन? र उहाँहरूको उपलब्धि के हो? आफ्नै नाममा एपोइन्टमेन्ट निकाल्ने। हाई स्कुलको एपोइन्टमेन्टमा हेर्नुहोस् तपाईँहरूले लिस्टमा केशवराज पोखरेल आफ्नो केशवराज शर्मा भनेर त्यहाँ नाम लिप्त छ, भाइको नाम लिप्त छ, स्वास्नीहरूको नाम लिप्त छ। जतिजना टुको यो नेताहरू छन् उनीहरूको स्वास्नीदेखि लिएर आफ्नो नाम सबै। अब अर्को सबभन्दा एउटा प्रश्न, ठुलो प्रश्न चाहिँ के छ भने अब हाम्रै सञ्चवीर साथी उहाँ जिटिएको एउटा बोर्ड अफ मेम्बर पनि हो, साथै उहाँ आफ्नो नाम पनि त्यहाँ अपोइन्टमेन्ट पाएर उहाँले आज प्रश्न के छ भने एकजना व्यक्तिले सरकारको दुई खालको तलब खाँदैछ, त्यो जिटिएको बिएको तलब पनि खाँदैछ कि स्कुलको तलब पनि खाँदैछ, यो कस्तो खालको एउटा त्यहाँ एउटा व्यवस्था छ, यो पनि भोलिको दिनमा हामी खोज्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि भ्रष्टाचारको कुनै सीमा छैन यहाँ। र भोलिको दिनमा 6 तारिक जसरी हाम्रो अध्यक्षज्यूको आगमन यस पहाड तराई डुवर्समा हुन्छ, 6 तारिकको बादमा बिनय खेमा भन्ने हुँदैन यहाँ। त्यो बिनय खेमा भन्ने कुरा मेटिएर जान्छ, सकेर जान्छ। किन भन्दाखेरि अब जङ्गलको बाघ जसरी आफ्नो जङ्गलमा फर्किँदाखेरि त्यो चितुवाहरूको होस हराएर जान्छ, त्यसरी नै भोलिको दिनमा यहाँ, किनभने यो संस्था सुरु गर्ने नै जन्मिने नै विमल गुरुङज्यू हो। त्यस कारणले गर्दाखेरि पहाड तराई डुवर्सको प्रिय नेता भोलिको दिनमा फर्किँदाखेरि यिनीहरू आफै त्यहाँ बिलिएर जान्छ, विलिन भएर जान्छ। र यसको एउटा सानो इक्जाम्पल हिजोको खरसाङको जनसभाले जनता जनार्दन मार्फत देखाइसकेको छ।